Hello everyone, welcome to our vlog. धेरै वर्षपछि तपाईँहरूलाई भेट्न पाऊँ। आज चाहिँ हाम्रो धम्पुसदेखि मुस्ताङ भन्न आएछ, धम्पुसदेखि घान्द्रुकसम्मको टुर छ है। आज राम्रो खालको भ्लग एकदम चिटिक्क परेको बनाउने छौँ। लाइक सेयर सब्सक्राइब त अवश्य गर्नै पर्छ। ओ सर हग्न बस्यो क्या, जहिले नै हग्नु बस्यो म अघि धेरै नचढ। आज चाहिँ हाम्रो धम्पुससम्मको, भोलि चाहिँ अनि घान्द्रुक जान्छौँ। अस्ति नै कन्यामको भ्लग त त्यस्तै भयो क्या अरे, धम्पुस र घान्द्रुकको चाहिँ ठिक्क। ओइ ओइ कहाँ
यो भनेको त म एउटा बाहिर हो, गाडी कम गर्थ्यौँ,
हाम्रो चाहिँ यति हो क्या, सेनामेनाहरू चिल्लर ग्याङसँग ट्याक्क।
गाडी होला त्यहीँ पत्लामा हामी देख्नु। अब पछि यसलाई के अब त्यो आत्तिएर पनि हुँदैन, केही पनि हुँदैन। अब मेरो कुरा सुन, मैले अब टुरमा अरू धेरै
हेरौँ है, यहाँ क्यामेरा कालो मान्छे गोर देखाउँछु।
कसैलाई पनि सर म्यामलाई पनि जाउँ भनेर तिमीहरूको भएन। अब सृष्टि म्यामलाई चाहिँ मैले के भनेको भने म्याम के परिस्थिति रहन्छ तपाईँ रेडी
तपाईँहरूलाई गाडी देखाउने छौँ 2 लाखको।
मैले फोन गरेको आधा घन्टा रेडी भनेको चाहिँ किन भनेको भने
यस्तो गाडी हेर्नु न यहाँ, गाडी त कडक छ नि फेरि, यहाँ टुरिस्ट गाडी। ए भगवान्, धम्पुसँग राजको उसले टाउको टेक्ने हो। ल AK-47 पनि रहेछ, ल अमसम हाल्न पाइरहेको रहेछ। ल ठिक छ, आजको भ्लगको स्टार्टिङ चाहिँ यहीँबाट भयो है। तपाईँहरूलाई धेरै पछि भेट्नुभयो। अब मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई आज म आमा बा सबलाई चितवनमा छोडेर फरार धम्पुस स्वाट्ट जानेछौँ। मेरो दाइ दिदीबहिनीहरू विदेशमा भएको सबैले हेर्नु होला। अनि अब नेपालको त्यस्तै हो, धम्पुससम्म र घान्द्रुकसम्मको चाहिँ हेर्नु। ल अगाडि देखाउनेछौँ।
एउटा देखेपछि अर्कोलाई मन लाग्छ, अर्को देखेपछि अर्कोलाई मन लाग्छ। आनन्दसँग हामी घुम्छौँ, डुल्छौँ, सबै कुरा गर्छौँ। मैले त अब लगभग सबै पोखरामा मेरो अर्कै सुर थियो, विदेशतिर जस्तो सिटी टुर थियो के। मैले त पर पर्सन 1250को दरले तिमीहरूलाई यो गाडी छोडेर त्यो 14वटा पोइन्ट चाहिँ
लोकेसन चेन्ज गरिदिउँ क्या है, सिक्लेस पुग्छ होला हामी।
भइहाल्छ। 14वटा पोइन्ट चाहिँ म तिमीहरूलाई गाडीमा एसी बसमा घुमाउँछु, गाडी प्लानिङ त्यसरी गरेको थिएँ।
सर सिक्लेस पुग्छ होला क्या हामी, के हो र?
अब त्यसलाई पनि हामीहरूले क्यान्सल गर्छौँ। सबभन्दा पहिला यहाँ खाजा खान्छौँ। खाजा खाइसकेपछि हामी हाम्रो आफ्नो हिसाबले आनन्दसँग ट्राभल गर्छौँ। मलाई एउटा पेन र एउटा कपीको चाहिँ।
सानो मिठो। आज हामी के खान लाग्यो? ड्रागन मासु हो, चना अन्डा। यो बिहानको ब्रेकफास्ट। अन्डा एक ठाउँमा चिया नहाल्नु भने है, मैले एक ठाउँमा नहाल्नु। रमेश सर फेरि र कङ्कालपति, रमेश सर कङ्कालपति हुन्छ फेरि। मैले त कहाँ देखाउँछु, कसले पैसा घुमेर आइदिने पैसा। अब पैसा दिनलाई हिँडेको त पैसा दिने मान्छे भेट्दैन त। अङ्कल सर हो कि अङ्कल? सर नमस्कार,
नमस्कार।
हाम्रो शुभकामना छ कि छैन?
एकदम राम्रोसित जाऊ, धेरै धेरै शुभकामना।
एकदम। हजुर
राम्रोसित जाऊ, घुमेर आऊ।
तपाईँ किन नजानु लाग्नु भयो? जाऊँ न।
मलाई सन्चो छैन कि त्यही भएर।
तपाईँको नम्बर कति हो लास्टमा?
905, 905।
कति? 905? ए झुक्केर 902 फोन गरेको छ कि मैले अस्ति। के हो यिनीहरू त खत्रै हान्ला म। टुर घर फर्किन्छ अब, चना अन्डा खाइहाल्यो, सब घर फर्किन्छ। केटा धेरै नखाइ बाटोमा छेर्ला फेरि।
यो कति बनाऊ है?
के विश्वको हुन्छ मान्छे हेर्ने यहाँ सबैले। भ्लग त लामै बनाउ, 2 घन्टा भ्लग बनाउने हो र। अनि गीत बजाउ केटा हो।
गिटार बजाउने, गिटार बजाउने।
ओ केटा हो कहाँ हो र यस्तो विधि प्याक 5-6 जना मान्छे त 5-6 जना देखेको थियो अघि क्यान्टिनमा त, यहाँ त के हो र 21-20 जना भन्छ। हामी चाहिँ अब घान्द्रुक हिँड्यो है सबैजनाको सहमतिमा।
बस कराइसक्यो।
के हो र यो?
लौ त लौ, राखिदेऊ न ब्याग।
महाकसम मेरो त यत्रो ब्याग छ यार, यहाँ सानो ब्याग छ, यिनीहरूको त कत्रो के यो ब्यागहरू नि।
मेरो ब्याग एकदम केयर।
ल ल ओ यो सामान अगाडि राखिदिउ त। खै ब्याग पनि आमा यिनीहरू त कहाँ विदेश जान लागेको जस्तो हेर्नु ब्याग के हो? ब्याग त यिनीहरू त के हो विदेश जान लागेको जस्तो। ओइ खैले खैले आमा ब्यागै ब्याग, लगेज पनि छ अझै हामीसँग त।
कोही आयो सबै? ल हामीसँग पनि छ। ल
ल हामी हिँड्यौँ है सर, हामी हिँड्यौँ। ल यति हो, ब्याग देखेर त मलाई विदेश जानु जस्तो लागिसक्यो। विदेश तिम्रो भाग्न लाग्यो, पहिले जानु लाग्यो? ब्याग त खत्रै बोकेर यहाँ पहिले जाला जस्तो।
पहिला जाँदा नि यसरी हिँड्छ र।
ए
पहिला जान नि यस्तो हल्ला गरेर जान्छ त।
अनि जन्ती हामी त कसको ब्याग सुजल
सुजलको हो।
मेरो जान्ती ल। ए
ल
ग्लोसाइन त लेख्ने होइन नि बसमा।
ल घान्द्रुक जाने अब, घान्द्रुक हट, ओइ हट्न ओइ, यहाँ बस्न, यहाँ नदेखा पहाड पात। के हो र?
के सिनेमेटिकमा साउन्डै जाँदैन रे? खोइ के लाग्छ अरे?
कपिराइट लाग्छ कि गीत बजायो भने फेरि कपिराइट लाग्यो कहाँ जाने गीत? आइडी ओइ ओइ आइडी साइडी
म चाहिँ
बल्ल बल्ल
गयो भने कहाँ आइपुग्यो हामी?
बस्नै हुँदैन, बस्न पर्ने बित्तिकै झोला लिइहाल्नु पर्छ।
म्याप हेर म्याप खै अगाडि भ्यू देखाऊँ बस्दै सर।
भ्यू अब म छापिदिन्छु, त्यही हो भ्यू।
थुक्कामा आसले केटाहरू सब चिलमा छ आज चाहिँ। अब एकैचोटि घान्द्रुक गएर अड्किन्छौँ हामी चाहिँ मुगलिनको हाइवेमा, मुगलिनै बजारमा।
अझ नि यही हाइवे हो, मुगलिनको हाइवेमा हामी। ओए जुम्सुमै बदर किस्मत।
जुमसुमे त हुन्न।
मुस्ताङमा बजिन्छ नि, किन उस गर्छस्?
तिम्रो घर के भनिरहेको तिमीहरू भन त, घरमा कसरी मनायो तिमीहरूले?
मैले त केही मनाउनै परेन।
के भन्यो तिमीले घरमा?
ए मैले त मलाई सपिङ गर्नु पर्दैन, मलाई टुर जानलाई पैसा हालिदिनु मात्र
ए यो यस्तो यस्तो वाला होइन, सिँगाउने वाला
ए के भन्यो?
टुर जाने भने
होइन यो।
ए
त्यही भने नि। होइन म त केही भएन।
ल सिँगा आयो यार।
सिङ आउँदैन, त्यो पफर हुन्छ छुट्टै, त्यसमा सिङ छैन।
ल ल ठिक छ,
भएन है, चलेन चलेन।
ठिक छ। टुरको पैसा नि तिरे छैन, अब टुर गएर आउने बेला तिर्ने भनेको सरले भाडा भाडा भन्दै आउनु भइसक्यो।
अनुहार देखेको होइन हौ।
तपाईँ सर
बाबु मेरो पर्स निकाल तेरो ब्याग।
भाडा हो र
परे भाडा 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 ल
स्यालेरी ढिला आएर कि सर?
कति रुपियाँ हो र भाडा? सर भाडा कति हो र?
भाडा 75
टुर गएर आउँदा दियो हुन्न र?
पुग्छ। टुर गएर आएपछि नपुग फेरि
टुरबाट आएपछि त सर फेरि सोध्ले हुन्न लस्सो, घर पुग्ने बेलासम्म त पैसा सकिन्छ त नि।
पुगेन नि बाबु, 1000 पुगेन।
ला
के हो
गर्नु न गर्नु
1 2 3 4 5 6 7।
गर्ने पुग्यो।
भिडियो त बारेन छ भर्खर बनाउने।
भिडियो बना, भिडियो
त्यस्तो भने बेइज्जती क्लास
लस्सो ल 500 रुपियाँ, 500 रुपियाँ
मैले 6000 हालिदिएँ है के अनलाइनमा।
हालेको छ त।
मेरो नि अनलाइनमा हाल्थ्यो 1500 रुपियाँ मात्रै
यहाँ हेर्छ।
ल समात त म निकाल्छु, मेरो त छैन।
ल न
ओके है।
कस्तो र मलाई चिन्नु भएन र? भोलि म दिइहाल्छु नि म त।
त्यो पुरै
चिन्नु भएन सर?
ले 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 त ले त ले ले त
म कक्षा 12मा पढ्ने विश्वास लामा कि
Global IME bank limited.
Okay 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 ल ले त सुनेर
कतिहरू पुग्यो क्या
ल
सर? पुग्यो क्या हो?
पुगेन होला हौ,
पुग्यो
यत्रो पैसा खायो भने त मम्मीले मारिहाल्छ नि।
पुगेन पुगेन अझ पुगेन।
छैन त पैसा 550 रुपियाँ मात्रै त।
नगर नगर यो मर्छ। ले ले 1000 ले
ल ल घान्द्रुक गएपछि त मलाई फ्रीमा होला है सर।
ल समात।
खै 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 उताबाट त्यहाँ उताको मुनिको
आएपछि ल हामी चाहिँ कहाँ हो यो हाइड्रो पावरतिर कता हो यो? कहाँ आइपुग्यो हामी?
मर्स्याङ्दी हाइड्रो पावर
मर्स्याङ्दी हाइड्रो पावर रे। ओ त्यो चिनी चिनी कस्तो लाग्छ त विश्वको हलको मान्छेहरू।
Mount Everest.
चिनी चिनी कस्तो लाग्छ त? हामीसँगै हिँडेको रहेछ यिनीहरू, हामीसँग आएको र?
ए यिनीहरू त हाम्रै मान्छे,
ए
आफ्नै मान्छे हो।
म कस्तो राम्रो आएको त यहाँबाट त, चिसो हावा फेरि।
अरू चाहिँ कबु चाहिँ हराउँछ बिचमा।
तपाईँले सब्सक्राइब गरेको छैन होला कि हाम्रो च्यानलमा?
त्यो च्यानल पनि छ, कुन हो च्यानलको नाम?
गर्नु पऱ्यो नि त अनि, आफ्नै कलेजमा पढेर अहिलेसम्म सब्सक्राइब नगर्नु तपाईँ। अनि कतिवटा भ्लग हालिसकेँ मैले। मर्स्याङ्दी हाइड्रो पावरमा आइपुगिसक्यौँ हामी चाहिँ। यहाँबाट पानी सानी के के लोड गर्ने होले। म त टोइलेट लाग्थ्यो, मुत्यो एक सर्ट।
टोयलेटतिर गएर आयौँ। म चाहिँ अब लाग्दिनँ गाडीतिर। यहीँ कस्तो राम्रो देख्यो अघि। ए यो मसाइन्दै हाई the power. पानी पर्छ क्या हो, कस्तो खतरा कालो निलो भएको क्या यतातिर त। सबैले धेरै भयो होला है, मैले पनि नदेखेको तपाईँले पनि नदेखेको। आज त चम्का भ्लग आउने छ, जम्बु भ्लग एकदम राम्रो। ल हाम्रो कलेजको भन्डाङ भुन्टुङहरू खोला देखाइसक्यो, कहिले नदेखेको होला र।
कहाँ हुनु?
पैसा अब 100-100 रुपियाँले पुग्छ के?
ला कति?
100-100 रुपियाँले पनि पुग्छ कि सबैले? उठाउ त खुसी,
धेरै हुन्छ सय सय त।
धेरै भयो फेरि फिर्ता गरिदिने, पछि किन्ने फेरि।
को किन्ने बढी आएकोले बढिया गर्दा
रमेश सरलाई बोलाउ त,
स्प्राइट दिन कि हल्का एसिडिटी ब्यालेन्स।
रमेश सर आउनु। हामी चाहिँ अब यहाँ पानी आफै किन्ने भन्ने जस्तो कुरो रहेछ। पानी हामीले किन्ने हो?
किन न किन, अब बुझेकै छौ तिमीहरूले सिचुएसन के छ।
ल ल,
अहिले एउटा दुइटा किन अरू नगर।
हामी त भैलो खेल्ने हो नि कि उता गएर घान्द्रुकमा, घान्द्रुक भैलो खेल्ने, होटेलको भाडा उठाउने नि त नि।
म छु त किन तनाव ल्या, अरू तिमीहरू गर, म अलिअलि जे पर्ला म गर्ला, छोड त्यसो आएको चिजमा खिन्न हुन न।
हामी चाहिँ अब पानी सानी किन्नु, कोक सोक किन्नु लाग्ने, ठिक्क हुन्छ।
कडा नकिन्ने।
ला म लिन्छु,
तपाईँहरूलाई अब अलिकति अगाडि बाटोमा गएपछि चाहिँ भेटौँला।
सही कुरा यहाँ किन्दा चाहिँ हुन्न है।
मसँग मेरो नि ल है झरौँ सबै। के हो मन्दिरमा आइपुग्यौँ हामी चाहिँ। अब मन्दिर दर्शन गरेर बल्ल लाग्ने रे। नरिवल त अब अङ्कल पेटमा ओइ
ओए हामीले खाना खाएर अब हामी पूजा गरेर जाने।
निस्कौँ न, निस्कौँ निस्कौँ निस्कौँ। अब यहाँ दर्शन गरेर टक्क हामी पनि अलिकति धार्मिक, यस्तो धेरै पाप गऱ्यो अरे जिन्दगीमा, धेरै पाप गऱ्यो, अब पाप धुल्न आएको रे क्या हामी चाहिँ। त्यो भएर यसो दर्शन गरेर निक्लिने रे। हामी चाहिँ अब एक क्रेट पानी किनेर हिँडौँ। यो भनेको टोयलेट जाने बाटो हो क्या। टोयलेट सोधौँ पहिला कहाँ पानी। यो कति क्रेट कसरी हो? एक क्रेट 200 मा? ल ल समाज त मोबाइल।
अनि एउटा आफूलाई खानलाई किन न अहिले
अहिले आउँदाखेरि लगाउँ न त, त्यो अहिले लगिदियो नि।
किन राख्ने होइन क्या भाइ, अहिले फर्किँदाखेरि
ल भ्लग गर,
गाडीमा लगाएर
भ्लग गर, भ्लग गर।
के
ओहो मजदुरहरू।
त्यो सुजल जहिले पनि टोयलेटमा हराउने मान्छे, अहिले पनि हामी टोयलेटमा आएको, टोयलेट ढोका लगाएको होला है भनेको त सुजल पो रहेछ।
अनि
के गरेको ओए?
पागल है क्या?
नपुस्छ झन् त्यसले।
च्यातिला
कपडाको रहेछ मुलो, खतरा गोट्यो।
हेर्नु त, उत्रिन्छ भने पागल है क्या?
किन त उत्रे उत्रे हो, दुईजना उत्रे उत्रे हो कि।
बरु त्यसले गरेर क्या दाजु, उत्रिन्छ यो, पागल है क्या?
कहाँ हो र? माथि जाउँ न, जाने होइन अब, जाउँ न। 1 2 3, ओ उल्टो फर्केको जस्तो हुन्छ। खोइ सर फेरि छोडेर हिँड्यो कि हामीलाई? हो जाउँ न त, कहाँ हो चिने छैन र।
3 दिनको गरेर
यहाँ त कुखुरा सब पोल्दो रहेछ त्यहाँ, चडा कुखुराहरू पोल्ने हो कि हो र यो? ओ केटा माथि पुगिसक्यो के हो र? मन्दिर माथि तल चाहिँ काठमाडौँ हुँदैछ।
कसैले लेखाएन कसैले
अह जम्मा र कति धेरै भिड रहेछ नि यहाँ नि यार। फर्स्ट टाइम आएको जिन्दगीमा। के भयो? ए होइन फर्किने रङ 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 वेमा आइपुगेछ हामी।
यताबाट फर्केर
अलिकति मान्छे फर्किने ठाउँमा चाहिँ आइपुगेछ, जाने ठाउँमा चाहिँ पुगेन छ, अलिकति फर्किने ठाउँमा चाहिँ आइपुगेछ। दाइरोमै रहेछ हराउने, अब हराउँछ दाइ तपाईँहरूमा त।
ए यहाँ रहेछ त प्रवेश नि, उता हामी एन्डिङतिर पो गइछ नि।
हेर न,
के हो है कपु, के हो अरे?
है यहाँ मान्छे के अरे जुत्ता चोरी हुन्छ भनेर दुईटा जुत्ता यहाँ, दुईटा जुत्ता त्यहाँ, रङ्गी बिरङ्गी।
अघि है खतरा है कि चोरेर ध्यान लगाएर राख्यो अरू होइन त्यस्तो हो।
लौ देखेन चोर्छ भनेर हो, चोर्छ भनेर नगर चोर्यो खाम पानी।
ए दुईजना छुट्टै लाएर
आमा
एकचोटि उप न, एकचोटि उप न यहाँ।
मेरो बच्चा
बिचरा सुजाला चाहिँ खै
साँच्ची हो कि खतरा है, कपुले मात्रै देख्दो रहेछ फेरि, होचो भएर होला नि
छ्या
है, होचो भएर होला नि। कस्तो त्यो सेतो कालो सेतो कालो उ त्यो मिलाएर आयो क्या।
हेर न, जुत्ता चोरी हुन्छ भनेर दुईटा के एउटा राखेको त्यहाँ र
यहाँ र ऊ त्यहाँ, त्यहाँ र ऊ यहाँ।
दुईटा अनि उता दुईटा कि
भन न, विश्वमै सबैभन्दा टोयलेट जाने मान्छे नै सुजल होला कि, मलाई त्यस्तै लाग्छ।
चिम्टे के सबजना केटा।
होइन गाइज, विश्वासले मलाई एकदम खालि भेट्ने बित्तिकै भुँडी निचारिदिन्छ, त्यही भएर मलाई एकदम गुवाउँछ क्या।
त्यस्तो त कुनै पनि होइन होइन। अब झम् घर, अब पोखरा गएर खानेहरू केटा खाना चाहिँ।
पोखरा
अँ यस्तो भोक त लाग्यो कि अब पोखरा गएर एक एक थाल भात खाएर कहाँ जाने कि सुजल?
पैसा उठाउनु पर्छ,
अघि नै तिनचोटि टोयलेट गएको होइन?
पैसा उठाउनु पर्छ।
मामासँग फोटो खिच्यो हो आज।
पानी हाल्यो पुरै।
यस्तै पोज हो।
सम्पत्ति मेरो।
ल ओ हेलो, जाने होइन? जम जम। हामी चाहिँ अब यो के हो अरे छाप्दी बराही मन्दिरबाट हस्त नमस्कार बिदाईपाती गरिसक्यौँ। अब सिधै गएर पोखरामा ठोकेर भात खान्छौँ। भात खाएको भिडियो चाहिँ मजाले हेर्नु होला तपाईँहरू।
नबनाउ न,
यस्तो मान्छे घुम्न आएको मान्छेहरू के के पोतेर बस्छ यार। हेर्नु फेरि यहाँ, ए भगवान्।
हल्का टचअप गाए।
अब कबुलाई दिनुपर्छ जस्तो भ्लग बनाउनलाई त यार।
म बनाउँछु अब तिम्रो आइडीमा है टक्क मेरो।
चान्टे धेरै नखाए छेर्ला हाँसले। ठिक छ नि?
एकदम ठिक छ।
ल खाना सेट यहाँ पुरै रेडी। कबु भोक लाग्यो?
म एकदम भोक लाग्यो, खाने लागेको
ओ तिमीहरू खोइ त भात ध्यान लिएर खाऊ, हात खाली खानु मेरो त। केटा दन्काएर दिनु लाग्यो त है, भान्सा के हो हातले हो है। ममता के खानु लाग्यो र? भात खानु लाग्यो? खाएको खाइछ बिहानबाट के खाने होला?
पछि नै उतारेर चाहिँ नखानु।
त्यो मैले के खाएको केही खाएन मैले त। केटा के हो र यस्तो यो?
तरकारी
है सुजललाई त्यहीँ छोडिदिने हो, हामी जाने हो, बिहा गरेर है। हाम्रो चाहिँ यहाँ खानासाना खाएर ल टक्क भयो, अब जान लाग्यो। ओ के हो महिला टोली कहिले खाएर भ्यो भने तिमीहरू?
कति घन्टाको ब्लग हुन्छ तेरो?
हामी चाहिँ अब यहाँबाट एकैचोटि घान्द्रुक जाने भनेको, घान्द्रुक चाहिँ घान्द्रुक बस्ने ठाउँ नपाएर अब एकैचोटि हामी चाहिँ अब धम्पुस निक्लिन लाग्छौँ। धम्पुस निक्लेपछि एकैचोटि अब धम्पुसको उकालो चढ्ने बेला तपाईँहरूलाई म देखाउँछु। के भयो हाम्रो गाडी यहाँ घटङ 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 गर्छ, के भयो यहाँ त?
ए उहाँ ऊ चाहिँ निस्किया मुनिको,
ए अँ यार
उहाँ मुनिको सस्पेन्सन हेर नि त्यहाँ
धरा भयो त यार।
सस्पेन्सन निस्किया गाडी फेरि फेरि।
गाह्रो पर्छ क्या हो हामीलाई।
त्यहाँ एउटा सस्पेन्सनको त छुट्टै त फेरि।
त्यो हो त्यस्तै हो कि खोइ
त्यहाँ मुनि उता त निस्किए जस्तो छ त हेर्नु पाउनु त।
के भएर त नि गाडी घडा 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 गर्छ यार सातै गएको। रमेश सर कोमामा
बस त केटा, बस त।
बसौँ त। गाडी घडाङ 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 गर्छ। यहाँ पहाड छिर्छ होला, हालौँ त। घडाङ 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 गरे कि ढुङ्गा ढुङ्गा पछि के भयो? झाउनु भयो झाउनु भयो, आपत पर्छ क्या हो।
ओढाल न ओढाल। के
ल ल गरम गर्नु छिटो मिल्छ अङ्कल? अँ बन्यो बन्छ।
कहाँ बन्छ त्यो?
के गर्नुपर्ने हो त्यसलाई?
खोल्नु पर्छ।
राइट,
अँ त मर्दैन, टेन्सन नलिनु। म छु,
गाडी बिग्रेको अवस्था।
म मर्छु बरु तँलाई मार्दिनँ कि, जिउँदै राख्छु।
राइट, यत्तिको चाहिँ हुनुपर्छ है मान्छे भएपछि, यत्तिको चाहिँ हुनुपर्छ।
म त डराउने खाले मान्छे होइन नि। तल र माथि गर्दा, तल माथि गर्दा माथि हल्ला न माथि।
ल ल म पक्नु न
कस्तो मुनि जान मैले थाहा पाइसकेँ त, कस्तो के हेरेर त
त्यही त भन्दैछु त, यहाँ तातो कसरी छिर्ने भन्ने भइरहेको।
होइन, त्यहाँबाट होइन कि अलि उता जानु, उहाँ बिचा अलि त्यो तातो नभए त्यो त होइन, पछाडिपट्टि जा भनेको।
डाम्छ अहिले।
जामलाई फेरि माथि माथि हल्ला त नट फुत्केर झरेको छैन। माथि थेल थेल त माथि हो, देख्यो? हो फुत्क्यो नि त्यो। अब के गर्नु त्यो रबड फाल्यो होइन, फलाम छ कि छैन त्यहाँ, त्यो फलामभित्र छिरा अनि कहन पर्छ।
गुरुबाको आदेश छिटो मानौँ।
त्यत्रो झड्का परेको जान्न त, बाटो त्यस्तो छ।
अघि नै एक गियरमा हाल्दाखेरि सडकै भएको थियो कि।
त्यसरी होइन, त्यहाँ अघि त्यो गाडीले ब्लक गर्यो नि त हामीलाई, त्यतिखेर उठाउँदाखेरि होइन
ए त्यति बेला
डाइरेक्ट उठाउनु अनि कहाँ तान्नुहुन्छ।
यो गाडी चढ्ने झर्ने नगरौँ न यार।
धुलो झऱ्यो क्या। आहा बुढाहरू त्यो भइमै बस्छ एकछिन,
अब चाहिँ नझरौ पनि।
केही चाबी पनि छैन यो गाडीमा,
केले गर्छ नि त त्यो? अब
चाबी नभए कामै छैन। त्यसको माथिको ब्राकेट खोइ त,
कहाँको ब्राकेट त यहीँ छ नि, त्यस्तो यु भने होइन, यहीँ छ नि।
त्यो माथि त्यस तल कसरी झऱ्यो त त्यो?
रबड मात्र फुस्किएर रहेछ कि
हो त्यो रबर छिर्नु पऱ्यो त्यहाँ। मैले भनेको 17को चाबी चाहिन्छ कि यो खोल्नलाई, अनि बल्ल छिर्छ कि त्यो।
छिरिसक्यो।
छिर्यो, सेममा बस्नुपर्छ त्यो।
यहाँ हाम्रो गुरुबा र दाइ काममा जुटिरहेको छन्। अब म त निहुरेको सासै फुत्केला जस्तो भएछ हो। कहाँबाट हिँड्नु पर्यो? माथिसम्म हिँड्नुपर्छ अझ। गुरुबा कडा
धम्पुस भन्ने गाउँमा जाँदैछौँ, आफ्नै गाउँ जस्तो देखिरहेको छ मैले चाहिँ। यो गीत हेर्दा चाहिँ आफ्नै गाउँ फर्किया।
धम्पुसको चेला गरेको छ। सुरुमा गइसक्यो, कता आयो दौडिँदै आउँछ।
सुटरले के बिग्रियो थाहै पाएन, अघि
त्यो त त्यति पैसा
चालै पाएन सुटरले। ए यतै रहेछ दाइ त, सुजल यहीँ छ। म यहाँ भिडियो बनाउँछु हल्का। हाम्रो गाडी हल्का ठकाठुक्क भएको अवस्थामा हामी फोटो खिच्ने, अब फोटो खिच्ने त सरले हामी यसो कहाँ के गर्नु बसेको र यहाँ भोज भतेर अलिकति टाढा छ अब धम्पुस, अनि उकालो चढ्नुपर्छ हामी पनि। ओए ल है केटा, अब धम्पुसको उकालो चढ्नुपर्छ सबैजना। म त एकदम रेडी हो। ए यो लगाएर ब्याग बोक्छ तिमीहरूको, मेरो ब्याग कसले बोकोस्। ओए लमजुङे डाँडा, लमजुङे डाँडै उसको रहन म त्यो अघि हाल्नुपर्छ। हावा सरर जता छ निर्माया उतै सरर। आयो आयो आयो। ओ त्यो ग्लास बोके केही पनि नछोडे। धम्पुस जाने कहाँ बस्छ यहाँ? अँ जम
ओ ल यसरी बुढोले
केटीले यहाँ छोडिदिने, हामी बेस क्याम्प गएर बस्छ। अस्ट्रेलियन बेस क्याम्प भनेको कहाँ आइपुग्यो हामी? हजुर माथि हो कि? माथि छ कि? अँ हिँड्दै हो गाडीमा होइन? रहेछ यस्तो चिसो रहेछ कि यहाँ त। आम्मामामा पानी परिरहेको कि अलिअलि त पानी परेर यहाँ दिमाग खराब भयो। नाकै बन्द हुन लागेको छ मेरो त। उपर चिसो रहेछ यहाँ त। एउटा फेरि बाउला सुज कतिवटा हो कि ब्याग?
कहाँ बेस क्याम्प देखेन यहाँ
बेस क्याम्प माथि हो कि? जब देख्यो अहिले चाहिँ भोलि बिहान चाहिँ राम्रो देखिन्छ जस्तो। यहाँ बसेको नि फाइदा होला।
माछा पुछे।
हामीले चाहिँ माथि अब धम्पुसमा माथि भ्यू
एक्सक्युज मी फोटो
पोइन्टमा हल्का ठाउँ पाएन कि बस्ने, धेरै प्याक छ अरे। अनि त्यो भएर आज चाहिँ हामी यतैतिर बस्न लाग्यौँ। अँ त्यो भएर यसो भ्यू पोइन्ट चाहिँ यहीँबाट पनि देखिँदो रहेछ अलिअलि। ल ठिकै छ, अब जहाँ बसे नि एउटै हो। यहाँबाट हामी भोलि फर्केर घान्द्रुकतिर चाहिँ पुगिन्छ जस्तो राम्रोसँग। खाजा रेडी भयो? आमामामा अघि देखाइसक्यो अघि नै भिडियोमा मैले।
चम्चामा आइलाग्यो नि चिया खानलाई।
थैत चिया खानलाई पनि चम्चा चाहिन्छ। र सर जाडो है आजको बास धम्पुसमा। अब यसरी चिसो रहेछ कि यहाँ त।
चिसो रहेछ भन्दै एउटा टी सर्ट लगाएर हिँड्ने।
वान म्यान आर्मी हो त नि।
आकाशको बादल कसले लयो हावाको बेगमै उडिजाने, मुटु नै तिम्रो कसले लयो हावाको बेगमै उडिजाने, माया त तिमीले कस्तो दियो।